के हो महारानीज्यूहरू, भात घिस्नु पर्दैन? यसरी बसी बसी खानालाई तिमीहरूको बाबुआमाले पुर्याइदिन्छ?
होइन दिदी, हजुर सधैँ यस्तो व्यवहार किन गर्नुहुन्छ?
त्यही त भने, एउटा नारी भएर अर्को नारीको पीडा बुझ्नुहुन्न।
ए, त्यसो भए मैले तिमीहरूको आरती उतार्नु पर्यो होइन त?
हामीले त्यस्तो भन्न खोजेको होइन दिदी।
अनि के भन्न खोजेको त?
हाम्रो पनि शरीर हो, कुनै मेसिन होइन, हाम्रो पनि शरीर दुख्छ।
मैले तिमीहरूको सबै नौटङ्की बुझिसके। यहाँ बसेर धेरै बकबक गर्ने होइन, खुरुक्क गरा खोज्न गइहाल। म फेरि आउँदा यही देखेँ भने राम्रो हुने छैन।
जाऊ है, काम त गर्नु परिहाल्यो नि।
यतिकै जानु?
यतिकै कस्तै जाऊ भनेको, ड्रेस लेखेर जाउँला नि त। जाऊ। आज त कोही आउला जस्तो छैन।
त्यही त हो नि।
ए, आयो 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 उता।
आयो म आयो, के गर्ने, सोध्नुपर्छ ल, सोध्छु ल म। ओइ ह्यान्डसम, जाने हो?
कति हो र?
जाऊँ न जाऊँ, मिलाएर गर्छु नि।
जाउँ न जाउँ ह्यान्डसम,
फिक्स कति हो र?
जम्मा 5000 मात्रै।
ए 5000 धेरै महँगो भयो।
जाने नै हो भने मिलाएर दिउँला नि।
ए हेर्दै छक्का जस्तो 5000 कसले दिन्छ?
ओइ कसलाई छक्का भनिस् है?
सँगनीको मिठो बोली।
ओइ जरिया, त के काम ल्याएको त्यही काम गर्न, गीत गाएर बस्छौ।
त्यसो नभन मेरो मायालु।
छ्या, कन्डम चाहिँ लाउनु पर्दैन? ल कन्डम।
ए त्यो सही कुरो, सही कुरो।
जाने हो?
कति हो र?
जम्मा 5000।
5000? अनि जानुपर्ने कति टाढा हो?
त्यहीँ नजिकै हो।
त्यहीँ नजिक हो? जाउँ न त।
ल सीता, त चाहिँ अर्को लिएर आऊ है, म चाहिँ गएँ है।
कहाँ भयो यो त गयो अब म।
Hi, handsome.
तपाईँ रेडी हुँदै गर्नुहोस्।
ओके।
ओ हिरो, के हो, पेमेन्ट चाहिँ गर्नु पर्दैन?
ए, मैले त तपाईँलाई भन्नै बिर्सेछु, उहाँलाई पेमेन्ट गरिदिनुहोस् न।
ओके, दिनुहोस्,
पैसा त पुरा छ नि।
चिन्तै मान्नु पर्दैन।
अनि यो चाहिँ युज गर्नु पर्दैन? या रोग लाएर कुहेर मर्ने विचार छ?
ए साँच्ची, यो त मैले बिर्सेछु नि।
ल इन्जोय गर्नुहोस्।
छ्या, तपाईँ पनि हेलमेट त लाउनु पर्यो नि।
ए हेलमेट है।
कस्तो जमुरा परे होला त, हे भगवान्, यसको यो कति जमुरा हेर्नु, यो गाउँ गाउँ डुल्या डुले बौला पागल बसेको छन्। बस। हेलो,
बाबा, कस्तो छ हजुरलाई?
न को बोल्नुभयो? मैले त चिन्न सकिनँ त नानीलाई।
म हजुरको छोरी सीता।
मेरो को पनि छोराछोरी छैन नानी, नानीले गलत ठाउँमा फोन गरे जस्तो छ।
त्यसो नभन्नु न बाबा, म हजुरको छोरी नै हो।
जुन दिन तैँले त्यो रूप लिएर जन्मिस् नि, त्यही दिनदेखि त हाम्रो लागि मरिसकिस्।
त्यसो नभन्नु न बाबा, मलाई प्रकृतिले यस्तै रूप दियो, म के गरौँ?
त गाउँ आउने त के, गाउँ आउने सोचिस् भने मात्र पनि तेरो लागि राम्रो हुने छैन।
हजुरले के भन्नुभएको बाबा? हजुरहरू बाहेक मेरो अरू को नै छ र?
जाँदाखेरि के हामीलाई सोधेर गएको थिइस्? जहाँ छस् त्यहीँ बस। यदि गाउँ आउने मात्रै कोसिस गरिस् भने तैँले तेरो बाबुआमाको लास देख्नेछस्। फोन राख।
बाबा के भन्नुहोस् न।
के गरेको यो?
के गरे?
यस्तो तरिका हुन्छ नि, मान्छेको शरीर बुझ्दैन।
पैसा तिरिसकेपछि मैले भने जस्तो हुनु पर्न, झन् तिम्रो लागि भनेर क्यास 10,000 तिरेर आएको छु।
पैसा तिर्यो भनेर जे पनि गर्नु पाउँछ?
यो साँच्ची मैले भने जस्तो नहुने हो त?
अँ हुँदैन।
ठिक छ, त्यसो भए साउनीति गएर म पैसा मागेर लान्छु।
ल ल जा जा, तेरो पैसा चाहिँदैन।
हेर केटी हो, तिमीहरूलाई विदेशबाट राम्रो डिलिङ आइरहेको छ।
दिदी, हस्पिटल जानु छ, अलिकति पैसा दिनु न।
होइन तँलाई बेला बेलामा के हुन्छ? छैन पैसा सैसा।
त्यही त भने, यो छक्कालाई पनि के के हुन्छ हुन्छ।
के रे के रे के रे के भनिस् रे?
होइन तिमीहरू चाहिँ के गरेको?
भए जस्तो छ। उसलाई के पैसा दिनु? तँ नै लिएर जा उसलाई हस्पिटल है। ल जा।
हामीले कस्तो जिन्दगी पायो है गीता।
त्यही त भनेको, समाजले पनि तिरस्कार गर्छ। सीता, परिवारले त छोडे छोडे, तर म कहिले छुट्दिनँ ल।
के भनेको लाठी, तर म त मिल्ने साथी पो हो त।
हामी दुइटैले यति खटेर काम गर्छौँ, त्यो चिजले किन बुझेन है?
छोड्दे, अहिले सुन्यो भने गाली गर्छ फेरि।
तँलाई त तेरो मम्मीले माया गर्छ नै नि, बोलायो भने जान्छस् होला नि, आफ्नो भन्ने कोही छैन।
म पनि त जस्तै त हो नि, बुवा आमाले माया गरेको हो भने म यो हालतमा हुन्थ्यो र?
ओइ आइज, म लान्छु तँलाई हस्पिटल।
सुन न, तिमी एकछिन बस्दै गर, म एकछिनमा आउँछु है। बस्दै गर है।
तिमीलाई त कति राम्रो देखेको है।
एकछिन थाम है, रियाको। अँ भन त रिया, के भयो?
हाम्रो सीतालाई त एड्स भएछ नि।
ल ल ठिकै छ, त्यसलाई घरमै लिएर आइज, जे गर्नुपर्छ म आफै गर्छु।
ए ल ल हस् दिदी, म आइहालेँ।
आउँछ। एकछिन, तैँले जति काम गर्नु थियो गरिसकिस्, अब त जहाँबाट आएकोस् त्यही जा। ल
होइन दिदी, तपाईँले के गर्नुभएको यो?
त बढी भएको त पनि निस्केर जा।
लात्रो कात्रो।
होइन दिदी, हामीबाट के गल्ती भयो र?
अब तिमीहरूको जवानीको रस सकिसक्यो, त्यसैले म तिमीहरूलाई निकाल्दैछु। तिमीहरू जस्तो एड्स लागेको किराहरूको यहाँ कुनै काम छैन,
हाम्रो जमाना हुन्जेल हामीलाई बेचेर खायो, अहिले चाहिँ हामीलाई दुःख पाउँदा चाहिँ निस्केर जा भन्नुहुन्छ दिदी।
यहाँ रस सकेको उखुको कुनै काम छैन।
त मर्ने बेलामा किरै परेर मरोस्।
के रे के रे, अझ बच्चा हुन्छस्?
तपाईँले के गर्न खोज्दै हुनुहुन्छ? तपाईँसँग नैतिकता भन्ने कुरा छैन।
होस् त, मलाई उपदेश दिने
सिआइडी प्रकाश, उहाँहरूले कमाइदिएको तपाईँको यो श्री सम्पत्ति छ नि, के तपाईँ मर्दा सँगै बोकेर लानुहुन्छ? आज उहाँलाई दुःख पर्दाखेरि तपाईँले यति सहयोग गरिदिनु भयो भने उहाँहरू जस्ता पिछडिएका, उहाँहरू जस्ता चाहिँ समाजबाट हेपिएका जति पनि तेस्रो लिङ्गी साथीहरू हुनुहुन्छ, सायद उहाँहरूलाई यो समाजमा बाँच्न केही हौसला प्रदान हुन्थ्यो होला। हो, तपाईँहरू जस्तै यस्तै गलत सोच र नीच मान्छेहरूले गर्दा उहाँहरू जस्तो मान्छेले दुःख पाउनु परेको छ, समाजबाट तिरस्कृत हुनु परेको छ।
होइन सर, मलाई यिनी छक्काहरू कुनै काम छैन, त्यसैमाथि रोग लागेको छ, त्यसैले निकाल्दैछु।
तपाईँ चुप लाग्नुहोस्। कसलाई छक्का भन्दै हुनुहुन्छ? तपाईँको विचार, तपाईँको सोच अनि तपाईँको यो जुन अहमता छ नि, त्यो सोचभित्र छ छक्का। तपाईँको दिमागमाथि यो छक्का पन्जाको खेल छ नि, हटाइदिनुहोस्। तपाईँलाई अलिकति लाज शरम भन्ने कुरा छैन। तपाईँ पनि एउटा महिला हो, तपाईँले पनि आफ्नो ठाउँमा बसेर, आफ्नो ठाउँमा उभिएर सोच्नु पर्थ्यो उहाँको लागि। धेरै ठुलो गल्ती गर्नुभयो।
होइन सर, गल्ती भयो, एकचोटिलाई माफी दिनुहोस् न।
एकछिन, माफीले तपाईँको गल्तीको सजाय पुरा हुँदैन। तपाईँलाई सजाय कानुनले दिन्छ। मलाई थाहा थियो तपाईँले यो ठाउँमा बसेर धन्दा गर्दै हुनुहुन्छ भनेर। म त्यसैको सिलसिलामा तपाईँको यो कोठीमा अनुसन्धान गर्न आएको थिएँ। अब माफी होइन, तपाईँलाई कानुनले दिन्छ सजाय। जाने पार्छ? हजुर सर, यहाँ अनुसन्धान गर्दाखेरि मैले यहाँको जुन एउटा गिरो भेटाएँ सर, यहाँ एउटा कोठी चलाइएको रहेछ, वेश्यालय चलाइएको छ सर। तुरन्त सर फोर्स पठाइदिनु पर्यो। Okay sir.
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूको घर छिमेक सहरमा यस्तै घटनाहरू घटिरहेका त छैनन्? होसियार। तपाईँहरूलाई कस्तो लाग्यो यो कथा? जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्न नभुल्नुहोला। पक्कै पनि हामीले यस कथामा तेस्रो लिङ्गीमाथि हुने यौन हिंसा र शारीरिक शोषणहरू लगायतका विभिन्न किसिमका प्रतिक्रियाहरूलाई हामीले तपाईँहरूमाझ पस्केका थियौँ, ताकि यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन् भनेर। यस कथामा रहेका सबै पात्रहरू काल्पनिक मात्र थिए। यदि कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यतिसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।